त्यस्तो खालको स्थिति हुन्छ?
किन आउँदैन? अब यस्तो खोलो पस्ने ठाउँ कसले छोरी दिन्छ? छोरी दिन्छ कसैले यस्तो खोलो पस्ने ठाउँमा?
छोरी अँ
भनेपछि यो यहाँनिर त तपाईँहरूलाई अब बुहारी ल्याउनै गाह्रो हुने भयो होइन?
बुहारी होइन, हामी नै भाग्ने बेला भइसक्यो। बुहारी त परको कुरा हो।
अँ
के भएर त्यस्तो भएर रहेछ?
यही खोलो पसेर, यही खोलो पसेर।
खोलो पसेर। भनेपछि यो कपन त अब यो मूल्यहीन भयो कि क्या यो एरिया?
अहिले त त्यही हो, कौडीको भाउमा जाँदैन, कौडीको भाउ कोही आउँदैन यो ठाउँमा किन्नलाई।
हाम्रो त हिजो राति पनि डुबो, हिजो दिउँसो पनि डुबो, जतिखेर पानी आयो त्यतिखेर डुब्छ।
तपाईँको महानगरपालिकै तर्फ पर्यो।
होइन, हाम्रो त नगरपालिका हो, बुढानीलकण्ठ नगरपालिका।
किन डुब्यो त तपाईँहरूकोमा?
अब यो बिचबिचमा यो सफा नगरेर पनि हो, अनि त्यो ढुवाङहरू निकालेको छैन, त्यही भएर।
कतिपय ढुवाङहरू ह्युम पाइपहरू निकाल्न तपाईँहरूले अवरोध गर्नुभयो भन्ने कुरा छ नि त, त्यो हो?
त्यस्तो होइन, अब हामी त निकाल्यौँ, अहिले पनि निकाल्नु भनिराखेका छौँ।
सहमत हुनुहुन्छ तपाईँहरू?
हजुर,
खोला क्लियर गर्नलाई होइन, नडुबोस् भन्नलाई त किन सहमत नहुने होइन?
अब पानी पस्नु राम्रो कि खोला क्लियर गरेर पानी घर घर नपसेको राम्रो भन्नु त?
त्यही त।
अहिले पनि यो डोजरलाई त्यहाँ त्यो निकाल्नु अनि पानी नपसोस् भन्नकै लागि आएको म।
ए तर कतिपयले दिएका छैनन्।
अब त्यहाँ यतापट्टि राख्न चाहिँ यो निकालेर यतापट्टि चाहिँ नराख्ने, त्यो ग्राउन्ड छ नि खाली ग्राउन्ड, त्यहाँबाट पानी जान्छ अनि त्यहाँ चाहिँ राख्नु भनेको हामीले। तर यतापट्टि त्यो जुन डिलहरू झरेको छ नि, त्यो डिल चाहिँ उतै राख्नु भनेको हो, नदिने चाहिँ भनेको होइन।
ए भनेको तपाईँहरू नगरपालिका र महानगरपालिकातिर तिक्तता छ, सम्बन्ध एकदम चिसो छ क्या तपाईँहरूको?
खै अब के छ त्यो तपाईँहरूलाई नै थाहा छ नि। अब 1-2 महिना हुन आँट्यो होइन, कस्तो छ सम्बन्ध के छ त तपाईँहरूलाई थाहा छ होला नि।
हजुर हो। अब बुढानीलकण्ठ नगरपालिकातर्फ पनि यो अगाडि घर नहुने बाहेक पछाडिका सबैले चाहिँ खोला निकाल्नुपर्छ भन्दा रहेछन्, जसको डिलमा छ उनीहरूले चाहिँ ह्युम पाइप के अरे बक्स कलभर्ट हाल्नु पर्यो भन्दा रहेछन् नि त होइन?
खै अब त्यो चाहिँ अब जे गरे पनि जे जे गरे पनि पानी घरमा नपसोस्, त्यही हो मेरो भनाइ चाहिँ, अर्थ केही छैन।
हजुर। डुबान हुनु भएन मुख्य कुरा।
डुबान हुनु भएन। अब हिजो राति जतिखेर पानी आयो, पानी नपर्दा पनि माथिबाट बाढी आएर पनि घरभित्र पस्छ।
हजुर।
अब हिजो त्यस्तै भयो, राति पनि दिउँसो पनि यता पानी पर्दैन, पानी जति
अब यति क्लियर गरिसकेपछि नहोला भन्न सकिन्छ?
खै त क्लियर गरेकै छैन।
यतिले पुग्दैन।
अह पुग्दैन, अहिले त क्लियर गरेकै छैन नि।
ल के भन्नुहुन्छ त मेयरहरूलाई तपाईँ?
म त मेयरहरूलाई अब यो बाटो छिटो छिटो बनाउनु, राम्रो बनाउनु, अहिले सबैलाई असुविधा छ, बाटो छिटो बनाउनु भन्छु।
बाटो बनाउनु, खोला पुर्नु कि के भन्नुहुन्छ?
खोला त अब खोलाको रूपमा दिएर भए पनि अब मान्छेलाई सुविधा दिनु, काम छिटो गर्नु हो।
काम छिटो निकाल्नु पर्यो, समाधान निकाल्नु पर्यो।
हजुर,
ठिक हो। शुभ नाम तपाईँको म्याम?
मेरो नाम सीता दाहाल हो।
हजुर। अब सबैलाई थाहा पनि भयो नि कपनमा डुबान भन्ने कुरा आयो।
सबैलाई थाहा भयो कपन यस्तो विवादी, यो यस्तो ठाउँ भनेर सबैलाई थाहा भयो, कोही आउनेवाला छैन।
अब त नडुब्ला कि आज क्लियर भयो अलिकति?
हुँदैन, यसले केही पनि हुँदैन, यो यति पनि हुँदैन।
तपाईँहरू विश्वस्त हुनुहुन्न होइन?
अह, यो जबसम्म यो फुट्दैन नि अह हुँदैन।
पानी पऱ्यो भने फेरि तपाईँकै घरमा गएर ठोकिएर फर्किँदो रहेछ खोला होइन?
फर्केर आउने यता जाने, त्यही त हो नि। देखियो
तपाईँहरू बिच यहाँ स्थानीयमा पनि कुरो नमिले जस्तो देखियो नि, खास के हो?
हामी के कुरो मिल्नु हो, हामी त अब फुटाउने हो, उतापट्टिको मान्छे अब कोही मान्ने कोही नमान्ने, पावर कसको कम हो कसको बढी हो थाहा भएन, यो पावरकै कुरा आयो।
दर्शकवृन्द, खोला खनिसकेपछि पनि पटक पटक बाढी आइसकेपछि र डुबान भएपछि कपनवासीहरू फेरि एकजुट हुँदैछन्। कारण हो यसरी विभिन्न ठाउँमा ह्युम पाइपहरू छोडिएको थियो पास हुनको लागि र यो पनि निकाल्ने काम आज भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यसरी वल्लो र पल्लो छेउका वालहरू कतिपय अवस्थामा लडेको छ र खोलाको सतह बढेको छ। अनि हामीले देखिरहेका छौँ विगतमा जसरी खोला निकालिएको थियो जति गहिराइमा गएको थियो त्यति छैन अहिले। माटोले पुरिएर कतिपय अवस्थामा डेब्रिजहरू थपिएर खोलाको सतह एकदमै गहिराई घटेको छ र गहिराई घटिसकेपछि अब यसलाई व्यवस्थापन गर्न यहाँका स्थानीयहरू लागिरहेका छन्।
यो पाइपमा आएर फोहोर जम्मै हालिदिन्छ नि, पाइपमा आएर बन्द हुन्छ अनि भरिएर यहाँबाट माथि निस्किन्छ।
उहाँ मिलोचोदेखि त्यो खोलामा फोहोर भएर फाल्छ है।
यो पाइप निकाल्नु जम्मैतिर खाली रहेछन्, फोहोर खाली रहेछन्, त्यसकारण यो पाइपमा आएर रोक्छन्।
त्यो फोहोर चाहिँ त्यो जम्मै यो फोहोरले गर्दाखेरि चाहिँ यहाँ समस्या। अब हामीले खोलो त खोल्यौँ, अब यसको व्यवस्था गर्नु पर्छ।
फेरि यो पाइपबाट निकाल्नुपर्छ, यो पाइप नहटाइकन हुँदै हुँदैन समस्या।
अब यसलाई कानुनी प्रक्रिया होला, जरिवाना लाउने होला, यसरी
होइन, खोला
सर नमस्ते,
खोलामा
खोलेको मात्रै अर्थ, नमस्ते,
आराम हुनुहुन्छ?
भन्
खोला खोलेको मात्रै अर्थै भएन,
आराम हुनुहुन्छ?
लाउने होला, यो के पनि भयो समन्वय भएन क्या।
यसरी राखेपछि लक गरेर राखेपछि
होइन, मैले भनेको दायाँ बायाँ वाल लाएर यो खोला अलिकति गहिरो गरिदियो भने बारी कसको घरमा पनि छिर्दैन क्या।
यति नै यही दुइटा पाइप निकाल्न मात्रै आएको यो भविष्यलाई, यो दुइटा ढल
होइन, यो पाइप निकाल्नुपर्ने क्या पाइप।
खोइ त अनि।
होइन। त्यो बेला यो वाल लाउने बेला मैले भनेको थिएँ, एक त कुरा नबुझेर हामी दुईजनाको डिस्कस पनि पऱ्यो।
पर्यो।
मैले पहिलाको वाल नछोडौँ, त्यो वालबाट लगाउँ है।
मैले पनि त्यही त भनेको नि।
त्यो भन्दाखेरि अब मैले भनेको कुरा दिनेले चित्त बुझेन, दिनेले भनेको कुरा मलाई चित्त बुझेन, हामीले मेरो त्यही हो है।
मैले पनि आखिर भनेको मिसअन्डरस्ट्यान्डिङ भएपछि त्यो मैले भनेको त्यो वाल अहिले हेर्नु तपाईँ हामी विवाद गरेर त्यो लाउँदाखेरि यसपालि बाढी त्यो वालले धेरै छेकेको छेकेन, छेकेको छेकेन भन्नु न।
अझ मैले भने जस्तो भएन, मैले भने जस्तो भएन।
तपाईँले भनेको अब अझ बुन पाएकै साथीभाइहरू टाँसेर लाउनु के गर्नु, अब म बसेर लाउँछु, मान्छे फर्मा लात्तीले हान्छ, अब के गर्नु भने?
मैले त एक इन्ची पनि त्यो वालमै टाँसेर लाउनु भनेको थिएँ,
अब अहिले देखिहालेछ नि त्यो वालभन्दा बाहिर, त्यो पुरानो वालभन्दा बाहिर त्यो नयाँ साइड दिन लगाएको बाहिर निस्केन, त्यो भत्किँदैन।
अर्को भत्किन्थ्यो भने मेरो पनि त भत्किन्थ्यो होला।
त्यो वालको सँगसँगै लगाएको मान्छेको केही पनि भएन, बाहिर निकाल्नेले फर्मामा लात्तीले हान्नेले त देखाइको नि।
हो त, हो नि। यो ढल हटाइदिनु पाए अलिक ठुलो भएपछि जाला है।
त्यो त सबै ठाउँको हटाउनु पर्छ भने मेरो सहमत छ त्यसमा, मेरो बेसहमत छ, तर सबै ठाउँमा निकाल्नु पऱ्यो क्या, कहीँ निकाल्ने कहीँ ननिकाल्ने चाहिँ नहोस्।
सहमत हाम्रो चाहिँ होइन, सबै ठाउँमा निकाल्नु पर्ने
यहाँ कराउने मान्छे छ, यहाँ चाहिँ निकाल्ने, अब कराउनु त्यो बेकामी त नचाहिने कामहरू चाहिँ नगरौँ भन्ने कुरा हो।
होइन। त्यसो भए त्यो चाहिँ हुँदै हुँदैन, त्यो होइन, त्यो होइन होइन। यसले गर्दाखेरि कमसेकम होइन, यसले गर्दाखेरि चाहिँ 50 घरलाई त्यो असर पऱ्यो त्यो असर पर्नु भएन।
यो वाद विवाद नहोस् क्या। मैले देवानदेखि नै यो खोला गहिरो गऱ्यो भने त पानी त यहीँ खोलाबाटै जान्छ नि त।
पानी त यहीँ अटाइहाल्छ नि।
आशिष हजुर।
स्थानीयवासी हुनुहुन्छ तपाईँ?
ए
यो के हुँदैछ फेरि पटक पटक यहाँ डोजर आइरहेको छ, के हुँदैछ?
पटक के अरे अब एउटा त्यो प्लानै राम्ररी नगरिकन सुरु गरेर होला। अनि सुरु गरिसकेपछि बिचमा स्थानीयको अवरोध पनि आयो, के गर्न लाग्छन् भन्ने सबैलाई थाहा नभएर अब कसैलाई मेरो घरै जान्छ कि भन्ने अवस्था पनि थियो।
अब अहिलेको भनेको दुवैतर्फको चाहना फेरि डुबान नहोस्, पानी आयो भने पनि एक हिसाबले क्लियर गरौँ भनेर लाग्नु भएको छ, खोला गहिराउन लाग्नु भएको छ,
त्यही भएर पनि कमसेकम के अरे यो अहिले लामो समयसम्म पानी पऱ्यो, असोज लागिसक्यो, पानी परिरहेछ। पानी पर्ने बित्तिकै अहिले चाहिँ घरैमा जान थाल्यो क्या। त्यही भएर अहिले खोला गहिराएर भए पनि घरसम्म पानी नजाओस् भनेर यो एउटा के भन्छ टेम्पोररी सोल्युसन खोज्नुभएको छ।
अस्थायी समाधानको बाटो खोज्दै हुनुहुन्छ। स्थायी समाधान तपाईँ पनि स्थानीयवासी भएकाले सोधी गएँ, बक्स कलभर्ट हो कि खुल्ला खोला हो के हो तपाईँलाई लाग्छ?
खुला खोला हुनसक्छ, तर के हुन्छ भन्दाखेरि अब पहिला यो माथितिर सबै खाली ठाउँ थियो, पानी पर्दाखेरि केही पानी चाहिँ त्यहाँ पनि रहन्थ्यो, खाली ठाउँमा पानी रहन्थ्यो, बिस्तारै बग्दै जान्थ्यो। अहिले सबै यसैमा आउने भएको भएर खुला छोड्यो भने पनि हामीले कम्तीमा पानी परेको बेला चाहिँ 1-1.5 घन्टा म रोकिन्छु भन्ने मनस्थिति बनाए हुन्छ। सम्भवै सम्भव।
खुल्ला छोड्दा पनि बक्स कलभर्ट राख्दा चाहिँ
बक्स कलभर्ट चाहिँ त्यो तपाईँ अलि माथि गइसकेपछि एउटा सङ्गम चोक कि मुस्कान चोक भन्ने छ, त्यहाँबाट माथि गयो तेन्जिङ चोकबाट जसरी कलभर्ट गहिरो बनाएर लिएर आउनु भएको छ नि, त्यो डिजाइनले गऱ्यो भने चाहिँ सम्भव होला। यही लेभलबाट माथि उठाउँछु भन्दा
भनेको तपाईँ बक्स कलभर्टको पक्षमा हुनुहुन्छ
त्यो चाहिँ छु, समग्रमा छु।
समग्र?
किन भन्दा यो ढलै मिसेको छ, गनाउँछ पनि एकदमै।
धन्यवाद सर, thank you.